हेलो सबैजनालाई, welcome back to my channel. र आज चाहिँ हाम्रो जापानमा मेरो चाहिँ डे 2 हो। अनि हेर्ने नेपाली पारा गरिरहेको छ घरको बाहिर फ्लावर्स। आज चाहिँ अब हाम्रो यहाँ राइडरले मलाई बाइकमा चलाउँदैछ। आज सानो सपिङ गर्न जान लाग्यो। आरिगातो गोजाइमास। ल आज चाहिँ हाम्रो मामा भन्छ एउटा सानो राइड जस्तो पनि मलाई बसाल्छु भनिरहेको छ यसले। मलाई चाहिँ चढ्न डर लागिरहेको छ योसँग। मैले लाइसेन्स चाहिँ ल्याएको छु इन्टरनेसनल, अब चलाउन मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा भएन। मैले कपडा पनि केही पनि ल्याएको थिएन, सब यिनीहरूको सामानले गर्दाखेरि। त्यही भएर मैले थोरै सानो सानो सपिङ होइन गर्न जाँदैछौँ। अनि यसको बाइक हेर्नु न यहाँ, फर्स्ट ब्लगमा चाहिँ अलिकति मात्रै देखाएको थिएँ, भन्दैन त के हो यो?
हजुर, यो चाहिँ 2006 मोडलको।
2006। आमा।
मोडल। अनि के होन्डा 4 सिलिन्डर
तेल धेरै खान्छ अरे। मेन भने चाहिँ यो होन्डा C50, हर्नेट 250 हो, न्याकेड हो त्यो बेलाको स्पोर्ट्स।
होइन, होन्डा
4 सिलिन्डर छ है, दामी छ। ए यसको पुरानो स्कुटी। यहाँ चाहिँ के छ नि, हेलमेट लाउनुपर्छ यस्तो छ। ए मैले त हेलमेटको चाहिँ भाइजर थिएन कि, मगाएको छैन, मगाएँ। अब जाँदैछौँ। एकचोटि सुनाइदिनु त यसो एक्जस्ट नोट, एक्जस्ट सुनौँ है। ए नक्कली, ओ भयो भयो भयो, त्यस्तो रेप गर्नु पर्दैन। 4 cylinder nice. अब कहाँ लाग्छ त, अब कहाँ जाने?
अब मल जानु, इएस भन्ने मल छ।
हँ, इएस मल। ए पहिला पनि गएको मल हो म चाहिँ, इएस मल। हेलमेट लगाएर यस्तो हेलमेट यार म कसरी लाउने यार। वेट, कस्तो देखिन्छ खै, कस्तो देखेँ? टुरिस्ट जस्तो देखिरहेको छु म त, होइन थाइल्यान्ड साइल्यान्डतिर पछाडि बसेको हुन्छ नि टुरिस्ट, त्यस्तै कि होइन।
हो,
ल let's go, अब जाँदैछु। अस्ति थोरै पैसा पनि साट्नु पर्ने छ होइन। अस्ति एयरपोर्टमा हतार भयो कि हिजो, पहिला तेल हाल्ने।
पहिला तेल हाल्नु जानु।
ल जापानको पेट्रोल पम्प पनि देखाइदिउँ न। बाई बाई।
ल।
जाउँ, let's go. बिस्तारै चला है। ल यो जेन्जीहरूले फेरि बिस्तारै चला भनेपछि झन् यिनीहरूले कुदाउन मन लाग्छ कि यिनीहरूको। डर लाग्ने रहेछ यार यससँग चढ्न त। यो हेर्न समुद्र छ यस साइडमा, कस्तो दामी छ यो। कोस्टल एरिया भन्छ नि यसलाई, आउटस्कर्ट जस्तो हो नि यो।
ए अँ
यिनीहरू बस्ने चाहिँ पहिला चाहिँ नाहा भन्ने ठाउँमा थियो। अब यो बाइकमा त के खिचिराख्नु, यसलाई चलाउन कन्सन्ट्रेट गरौँ होइन। See you at mall.
हो।
कति लिटर छ यहाँ तेलको? कति रुपियाँ लिटर छ? 805 रुपियाँ।
रेगुलर 159।
रेगुलर कति रे?
159।
कहाँ छ त? ए उहाँ रहेछ, 159 रहेछ। ल आफै हाल्ने हो। तिनीहरूलाई हालेको एक्स्ट्रा दिनुपर्छ कस्तो?
होइन, यहाँ सेल्फ हो कि।
कार्डको डिटेल देखेला कि भिडियोमा?
म देख्छु।
ए केही पनि रहेछ त्योमा त।
पछाडि मात्र छ कि।
ए
ए लौ।
के
खै जति भरिन्छ त्यति हाल्ने।
अनि पैसा कसरी काट्छ त?
यसो काटिरहेको, कार्डबाट काटिरहेको।
ए एकचोटि स्वाइप गऱ्यो कार्डबाट कट्छ टोटल।
अँ,
ए नाइस है। भने सुरुमा यति लिटर भनेर पैसा काट्न मिलेन।
त्यो पनि ए हुँदैन। जति रुपियाँ, ए 1000 रुपियाँ हो भने 1000 रुपियाँ हाल्ने, अनि 1000 रुपियाँ
यो चाहिँ अब जति हुन्छ अब फिनिस भएपछि काट्छ। ए गुड, पुग्छ होला। भयो भयो, धेरै टन्न पनि हाल्नु हुँदैन कि, हाल्नु हुँदैन त्यसरी।
हजुर, अट्छ कि अझै? हो, हेर्नु।
गयो गयो।
तल गइहाल्ने।
ल अल राइट, आइपुग्यो। गर्मी भन्दा नि कस्तो ह्युमिड टाइपको वेदर रहेछ क्या। हामी यार यो समुद्री सतहबाट 9 मिटर मात्रै छौँ क्या माथि। हुन त समुद्र पनि यहीँ भएर कि के हो थाहा छैन। अलिकति मिस्टेक भएछ कि, पछाडिबाट आयो होइन अगाडिबाट। ल अगाडिबाट मल देखाइदिउँ भनेको हजुरहरूलाई, पछाडिबाट ल्यायो कि गुगल म्यापले। त्यही छ, जे होस् चलाउँदो रहेछ केटोले, खुसी लाग्यो। ल अब let's go to मल। धेरै सपिङ गर्ने होइन, हाम्रो अल टाइम फेभरेट H&M, Uniqlo सही हुन्छ, त्यहाँको फेसनेबल पनि हुन्छ, सस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ। अनि त्यही जान्छु अब यहाँबाट। पहिला चाहिँ एक्सचेन्ज गर्ने छ, यहाँ एक्सचेन्ज गर्ने पनि मेसिन हुन्छ कि म तपाईँहरूलाई देखाउँछु। सजिलो मेसिनमा हाल्यो ट्याक्क भइहाल्छ। ल दुईजना मलमा घुमिरहेको छु, एक्सचेन्ज मनी एक्सचेन्जको खोजीमा हिँडिरहेको छु, पाइरहेको छैन यार। यस्तो दामी छ।
इङ्ग्लिसमा तिमीले रिसेसमा गएर कि टुरिस्ट मनी टुरिस्ट बनाऊँ न।
इङ्ग्लिसमा अहिले यहीँ जाने भने आएको छैन। मैले पहिला चाहिँ मोबाइल यहाँ किन्न लगाएको थिएँ कि 2022मा, तर पाएन नि त्यो बेला होइन। 14 प्रो म्याक्स भर्खर आएको थियो कि त्यति बेला।
बुक हान्नु पर्थ्यो त्यति बेला।
अहिले चाहिँ 17मा मलाई खासै आँखा लागेको छैन। म चाहिँ यसकै नै ब्याट्री फेरेर हिँड्ने कुरा छ। 15,000 भनिरहेको छ ब्याट्री चेन्ज गरेको, ब्याट्री पनि चेन्ज गर्नुपर्ने छ। तपाईँले एक्सचेन्जवाला देखाइदिउँ भने कस्तो दामी छ क्या, पैसा ठ्याक्क भेन्डिङ मेसिन छ कि एक्सचेन्जको पनि। खोजिरहेको छु एक्सचेन्जवाला, ल्याइदिन्थ्यो सिजिएस।
त्यो त डुली त कहिले चलाइ छैन।
ल हेर्नु यहाँको स्क्याम भयो नि यार।
144।
के answer 1 minute survey and get max 16% discount.
What is this?
144 रे कि लास्ट लो हो कि, तर अहिले केही नै पनि 160 प्लस हुनुपर्ने हो।
160, 160.
लास्टै लो भयो यार। यसमा त हामीलाई
American pound set A British pound.
दह्रो घाटा लाग्छ यार। के गर्ने के गर्ने, आज सपिङ नै क्यान्सल होला जस्तो भयो यार। यसरी त कार्ड छ, कार्डले त के ट्याप गर्नु, त बाइक चढ्न आए जस्तो पो भयो त यार होइन। ए यो बिचमा तर म कहाँ
कहाँ बास्केटबल खेल्न गएको?
अँ फर्स्टमा आएको बेला होइन। हो मलाई त कस्तो यार त्यो पुरै पहिलाको मेमोरिज अलिअलि रिकल। उ त्यही बास्केटबल कोर्टमा नि म खेलेको पहिला। क्या दामी छ यार यो, कस्तो दामी छ यार हेर्नु ठाउँ। वेभ्स हेर्न त्यहाँ, आमामामा
स्विमिङ खेल्न गएको
कहाँ
बिचमा।
एक दिन जानुपर्छ बिच पनि हामी होइन।
घुम्न गइहाल्यो, जानुपर्छ नेक्स्ट विक जानु।
आज मौसम पनि कस्तो दामी गरिरहेछ क्या यार। ए एक्वेरियम रहेछ त्यहाँ पनि,
सानो त्यत्रो एक्वेरियम हेरिसक्नुभयो, त्यो त के नै हो।
त्यो बाक्सेले खेलिरहेको रहेछ नि त्यहाँ, बाक्सेले खेलिरहेको रहेछ। यो ब्लग चाहिँ मजै आएन नि यार, झन् राम्रो बनाउँला भने होइन।
एक्वेरियम त अब गइहालिन्छ नेक्स्ट विक।
एक्सचेन्ज रेट नै ल अति नै त्यो अलिकति ल कन्सिडर गर्ने पनि भएन कि। लगभग हामीलाई $1मै 10-12 रुपियाँ घाटा लाग्ला भनेपछि त यार अति नै हो त।
15 रुपियाँ।
अस्ति एयरपोर्टमा पनि मैले गर्ने होइन, झ्याप्पै बिर्सिहालेछु कि। कार्ड स्वाइप गर्ने हो त,
गर्नु गर्नु त के किन्नुहुन्छ?
त्यही त त्यस्तो हेर्ने
हेरौँ न त अहिले हेरौँ।
विन्डोज सपिङ हानौँ न, के के मनपर्छ होइन। पानी पर्ला जस्तो यार, के घर जाने, फिफा खेल्दै बसौँ अब।
हो के पानी पर्छ,
के खाऊँ न त, खाने भए के त खानु पर्ला।
के खाने?
फ्यामिली मार्ट जिन्दाबाद। दह्रो पानी छ कि आज चाहिँ।
बिजोग हुने हो त।
त्यो यो ब्लग चाहिँ फाल्टु ब्लग भयो यार। उयो के टाइटल पनि के राखिदिने यार ब्लगको यार।
ए ल क्यान्सल।
ब्लग होइन हाल्न त हालिदिने तँसँग बाइकमा घुमे ब्लग छ नि त यो।
सर्ट भ्लग सर्ट्समा, सर्ट्समा सर्ट भ्लग
सार्स हेर्नु क्यामेरा के भन्छ कि के भने ओए म त के यार त्यो हेराफेरीको के अरे बाबुराव र अक्षय कुमार जस्तो पो देख्यो त यार।
हुन्छ।
ल I am trying this for the first time है, मेरो इन्टरनेसनल राइड लाइसेन्स त छ। ल देखा त यसरी गो। मैले बाइकै नचला कति भइसक्यो अनि
भिजेको छ त यार मेरो ब्याग।
अलिअलि पानी परिरहेछ। Let's go for a ride bro. CB 250
के होइन हेलमेट
ए हर्नेट कस्तो सिबी आइरहेछ कि। ल प्रणयले खिच्छ, बाटोमा खिच्न मिल्यो भने खिच्छ, नत्र चाहिँ म चाहिँ अलिक कन्सन्ट्रेट गर्छु चलाउनमा है।
पढ्यो
ओहो मजा आइरहेछ मलाई त यार। त्यो बिचको नि के रेकर्डिङ रोक्दैन।
बन्द गर्नु।
अब स्टप, दायाँ बायाँ हेर्ने केही छैन। Let's go. Main त हाइवेको खिचेस् भइहाल्छ। मजा आयो। अलमोस्ट 3-4 किलोमिटर चलाएँ होइन मैले नि।
किलोमिटर 5।
5 किलोमिटर बाइक नै मैले कतिपय चलाएँ कि। दामी रहेछ यार यो।
2006 मोडल भयो भने होइन, तर यसको भ्यालु चाहिँ फेरि डेन्जरै छ कि। हामी यहाँको कहाँ आइपुग्यो? फ्यामिली मार्ट गो टु, सबै हाम्रो यहाँको गो टु।
फ्यामिलीमा कन्भिनियन्स।
यहाँ चाहिँ कन्भिनियन्ट स्टोरहरू, यहाँ चाहिँ कन्भिनियन्ट स्टोरहरू दह्रो हुन्छ कि। यस्तै मेन भने चाहिँ फ्यामिली मार्ट, लसन अनि हाम्रो 7-Eleven एकदमै चल्छ है। कस्तो लाग्यो त तँलाई मामाको राइडिङ?
बवाल बवाल, मजा आयो मजा आयो।
मजा आयो?
आफ्नो बाइकको पछाडि बस्नु मजा आउँदो रहेछ।
अझ रुख न, तेरो स्किल चाहिँ देखाएको छैन मैले। फोन लाउ न, फोन के हुँदैन। यसो फ्यामिलीमा जान लाग्यो। अब यहाँ यसो के खान्छु, भोक लाग्यो कि मलाई। टाइमिङ नमिल्यो कि नेपालको यतिखेर त अब खाना खाने टाइम हो नि त उता। भोक लागिसक्यो, अघि नै खाएको मैले खाना चाहिँ। लेसी यहाँ के पाउँछ, कफी सफी स्न्याक्स चिकन सिकन खान्छु। राइट, ल कफी बनाउनु, आइस खाने, आइस लाटे।
कुन खानु? लाटे कि लाटे?
आइसमा चाहिँ लाटे, म हटमा अमेरिकानो हो कि। यस्तो छ कि हेर्नु, मस्त निकाल्यो ट्याक्क राख्यो आइस। कुन साइज हो?
यो चाहिँ आलमन्ड मिल्क होला।
नर्मल मिल्क। कुन साइज हो यो?
मिडियम हो।
मिडियम।
म चाहिँ आलमन्ड मिल्क खान्छु। म चाहिँ आलमन्ड।
खोजी खोजी महँगो मात्रै खान्छ अरे यसले यार। मेरो कार्ड सक्ने भयो कि यसले।
मामाको त पैसा लिनु पऱ्यो।
धन्न एक्सचेन्ज भएन, न त सक्दै थियो यसले। ठिकै भयो एक्सचेन्ज नभएर ट्याक्कै राखिदियो होइन। अनि त्यहाँ आउँछ अप्सन्स। अब यस्तो आउँछ होइन। अब के खाने हामीले होइन, आइस लाटे खाने, मिडियम साइज, मिडियम साइज भयो, रेगुलर यस्तो आउँछ होइन।
आइस काफे लाटे होइन रेगुलर।
मजाले एक्सट्र्याक्ट गर्छ
म चाहिँ यता आउँछु। म चाहिँ यसो
यसले। फेरि आलमन्ड मिल्क खाने रे क्या, हिरो के, कुलनेस बन्नुपर्ने कि यसलाई। अब यहाँ सबै फ्लेभर हुन्छ नि, त्यहाँ भ्यानिला समिला अनि सिरप सुगर्सहरू सबै हुन्छ। आफै क्याप लगाउने, आफै स्ट्र लगाउने, खाने होइन, मजा आउँछ। हुँदैछ ड्रिप, मस्त हुन्छ नि खाना, प्रोसेसिङ हुँदैछ। आलमन्ड मिल्क खाइस
औरा माइनस
औरा माइनस। ए यसकोमा कफी नै आएन कि।
मिल्क मात्र आयो।
यसो गर्नु त, कफी अलिकति थप कि आलमन्ड मिल्क
यसमा नहोला कि अहिले कफी
छ छ, यसमा त आइसक्यो चाहिँ। चिकन भन्यो नि यस्तो त न।
त्यहाँ लगेर जाऊँ न।
त्यही भएर त एक्स्ट्रा बन्न खोज्छ नि।
एक्स्ट्रा अब सुशान्त केसीको औरा माइनस
दुईचोटि एक्स्ट्रा गरेर दुईचोटि नै milk, almond milk, almond milk होइन, एलमन्ड मिल्क नै आयो कि लास्टमा। स्टोरेज हाल्नु भिडियो खिच्यो भने के भिडियो खिच्दैछ यार यसले यार। औरा बाइक चलाएको अरे, मैले चलाएको जस्तो पनि छैन कि, तर मजा आयो यार।
एक्सिटी खिचेको।
यतिखेर हामी खाएर गइसक्थ्यौँ कि, यहीले गर्दा।
यहाँ ढिलो काममा जानु
छ त अझै 2:30 त भयो। टिकटकरलाई हेर्नु, टिकटकर ओ नदेखाएको जस्तो हेर्न त टिकटकर। ओ आजको ब्लग चाहिँ यति नै गरौँ जस्तो लाग्यो खै। के अरे
सपिङ भएन।
मेन चाहिँ निस्केको थियो हामी, यो त कस्तो देखाएको छ यार। मेन चाहिँ निस्केको थियो हामी सपिङ गर्नलाई, सपिङ भएन, एक्सचेन्ज नभएर घर आइसक्यो एकछिन। आज त्यही हो, दुईजना मामा भान्जा घुम्यो, बाइक पनि चलायो। म तपाईँहरूलाई यसो अलिअलि मल पनि देखाएँ होइन। Still more to go, we still have more than 28 days जति छ होइन, त्योभन्दा धेरै। अनि हाम्रो अझै 3जना गेस्टहरू चाहिँ ट्युसडे होइन,
त्यो बेला चाहिँ मनी एक्सचेन्ज हान्नु
ट्युसडे आउँदैछन् एयरपोर्ट। अनि त्यही बेला गएर मनी एक्सचेन्ज हान्छु म, त्यो बेला देखाउँछु म तपाईँहरूलाई को आउँदैछ भनेर होइन। So this much for today. यो ब्लग नै यति नै राखौँ है। सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्ने, फेरि हाम्रो जापानको सिरिज छुट्ला नि, फेरि छुट्यो भने तपाईँहरूलाई फेरि गाह्रो हुन्छ पछि।
गाह्रो पर्छ।
गाह्रो त के पर्ने होइन, तर छुट्छ जापानको series. So don't forget to like, share, subscribe our channel. Until next time, bye bye. चाँडै नै आउँछौँ है हामी नेक्स्ट भिडियो लिएर। ल बाई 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 गरिदियो।
बाई।